यो आम भरतपुरवासी जनसमुदायहरूलाई म के आह्वान गर्न चाहन्छु भनेदेखि अहिले हामी देशव्यापी रूपमा एउटा लोकतान्त्रिक गठबन्धनको एउटा साझा उम्मेदवारको रूपमा आज भरतपुर महानगरपालिकामा दोस्रो पटक फेरि एउटा मेयरको उम्मेदवारको रूपमा म आएको छु, साझा गठबन्धनको साझा उम्मेदवारको रूपमा। र विगतमा 5 वर्ष पनि यसरी नै हामी गठबन्धनको उम्मेदवारको रूपमा चाहिँ यसरी नै हामीले एउटा चुनावी मैदानमा हामी उभिएका थियौँ। यो बिचमा हामीले थुप्रै कामहरू गरेका छौँ। ती कामहरूलाई पूर्णता दिनका लागि पनि र यो गठबन्धनलाई दिगो गर्नका लागि पनि र यो प्रतिगमन जो प्रतिगमनलाई हामीले आन्दोलनको बलबाट परास्त गऱ्यौँ, अब जनताको अभिमतबाट पनि परास्त गर्नका लागि पनि हाम्रो यो साझा गठबन्धन र त्यसको उम्मेदवारको रूपमा प्रमुख मेयरको उम्मेदवारको रूपमा म यहाँ आज दिएको छु।
तपाईँले जित्ने आधारहरू चाहिँ के के छन्?
जित्ने आधारहरू प्रशस्तै छन्। पहिलो त आम जनताको सहानुभूति छ, विश्वास छ। हामीले 5 वर्ष जनताको बिचमा परीक्षण गरेर फेरि दोस्रो कार्यकालको लागि फेरि उम्मेदवारी दिएका छौँ र अब उपप्रमुखको रूपमा पनि वडा अध्यक्ष भएर उहाँ पनि जनताको बिचमा परीक्षण भइसक्नु भएको छ र हामीले काम गरेका छौँ। कामको आधारले जनताको मन हामीले जितेका छौँ। थुप्रै अब हामीले अब भनौँ न हामीले सोचेको भन्दा बढी विकासका कामहरू भरतपुर महानगरपालिकालाई समृद्ध बनाउनका लागि अन्तर्राष्ट्रिय स्तरको एउटा सहरको रूपमा विकास गर्नका लागि हामीले निकै मेहनत यो कार्यकालमा, पहिलो कार्यकालमा हामी गऱ्यौँ। यसर्थ जनताको आम विश्वास छ, हामीप्रति एउटा सद्भाव छ। त्यसकारण मलाई विश्वास छ कि भरतपुरवासी जनसमुदायहरूले एउटा अगाध एउटा चाहिँ विश्वासका साथ आफ्ना अभिमतहरू दिनुहुन्छ। हामी जित्छौँ, हामीलाई पुरै विश्वास छ। गठबन्धनको हामी उम्मेदवार, हामी साझा उम्मेदवार दुवैले हामी जित्छौँ, हामीलाई विश्वास छ।
जस्तो भरतपुर महानगरपालिकामा थपिएको नयाँ मतदाताहरूको बारेमा के भन्नुहुन्छ उहाँहरूलाई?
तपाईँले गठबन्धनकै एउटा बलियो पार्टीको त आधाले विश्वास गरेका छैनन् होइन?
हजुर,
गठबन्धनकै एउटा बलियो तपाईँको कङ्ग्रेस पार्टीको आधाले त विश्वास गरेनन् नि त, उम्मेदवारी स्वतन्त्र रूपमा पनि दर्ता गरिसकेका छन्।
अब यो स्वतन्त्र उम्मेदवारीहरू त पार्टीभित्र पनि, एउटै पार्टीभित्र पनि उम्मेदवारीहरू परेका छन्। त्यसर्थ अब यो गठबन्धनको साझा आधिकारिक उम्मेदवारको रूपमा हामी छौँ। अब ती चिजहरू पनि हामी बसेर त अब पार्टीगत हिसाबले गठबन्धनहरूको पार्टीहरूको बिचमा पनि हामी छलफल गरेर अब अन्तिम नामावली प्रकाशन गर्ने बेलासम्म यसलाई अब गठबन्धन पार्टीहरूको बिचमा छलफल गरेर यसलाई समाधान गरेर अगाडि बढ्छौँ।